क्षति के रह्यो यो भूकम्पमा?
अब जिरीको चाहिँ तपाईँको भूकम्पले मानवीय क्षति चाहिँ संयोगले, भाग्यले भनौँ अथवा भगवान्को कृपाले हामीलाई मानवीय क्षति चाहिँ भएन र भौतिक रूपमा चाहिँ सबै घरहरू चाहिँ 100% जस्तै ध्वस्त भए जिरीको।
यहाँ त जस्तो कृषि, जेटिएस जस्तो अस्पताल, यिनीहरूको स्थिति के छ?
अब जेटिएसको पनि सम्पूर्ण रूपमै ध्वस्त भयो। एउटा पक्की घर थियो, त्यो पनि चर्केको अवस्थामा छ। कृषि त झन् एउटा पनि सग्लो छैन, पुरै ध्वस्तै भइहाल्यो। अस्पतालको चाहिँ तपाईँले देखिराख्नु भएको छ, त्यो प्रशासनको भवन, यो माथिको स्विसले बनाइदिएको भवन र माथिको 3-4वटा भवन चाहिँ हाम्रो बच्यो, बाँकी चाहिँ सबै ध्वस्तै भए। र तर पनि अब त्यो घरहरू लिएर अनि अब हामीले यो दुईवटा घरलाई चाहिँ मर्मत, माथि भत्किने खतरा भएको वालहरू सब झिकेर फ्याँकेर काठले बारेर मर्मत गरेर यो त्रिपालबाट बिरामीहरूलाई छिटोभन्दा छिटो घरभित्र लान खोज्दैछौँ, प्रयास।
भने अहिले पालमै राखेर उपचार गरिँदैछ।
अहिले 2 दिन 3 दिन भयो, अस्तिको दिन अलिकति धेरै ठुलो वर्षा भयो, त्यस पछाडि चाहिँ यो तपाईँको जलमग्न भएको थियो। राति हामीले यहाँ टेन्टमा बिरामीहरू हेर्न आउँदाखेरि एकदम खेतबारी जस्तो अवस्था भएपछि त्यही दिन रातिबाट हामीले माथिको घरमा 10-12वटा बिरामी अट्ने क्यापासिटी छ र त्यो दिन हामीले त्यहाँ सार्यौँ र 2 दिन भयो मर्मत गरेको घरमा बिरामी, दिउँसोको बिरामी हामीले त्यहाँ जाँच्न सुरु गऱ्यौँ र बिस्तारै पालबाट अब घरको कोठातिर फर्किने अवस्था।
कति सयको पो हाम्रो यो अस्पताल?
यो स्वीकृत चाहिँ तपाईँको 15 सयको जिल्ला अस्पताल, दोलखा जिल्लाको जिल्ला अस्पताल हो जिरी। तर हामी चाहिँ भिडभाडको बेलामा 45-46 जनासम्म राखेर उपचार गर्छौँ हामी, त्यतिसम्म गरेको रेकर्ड छ।
अनि केही राज्यबाट केही बनाउन यताउता के पहल त्यस्तो केही
होइन? अब हामीले तपाईँको क्षतिको मूल्याङ्कन गरेर मन्त्रालयमा पठाएका छौँ र यस्तो गर्ने उस्तो गर्ने भन्ने हाललाई तत्कालै तपाईँको केही आएको छैन। अब त्यहाँ योजनाहरू बन्दै होला मन्त्रालयतिर। अब तत्कालको राहतको लागि, औषधिको लागि भनेर 2-4 लाख आउने बाहेक भवन बनाऊ, मर्मत गर भनेर त्यस्तो शीर्षकमा चाहिँ पैसा अहिले आएको छैन।
अब यो कुनै जमानामा स्विसले बनाइदिएको जिरी भनौँ न, पछि अब बजारहरू बने थपिए यो संरचनाहरू, अब यो जिरीलाई पुनर्निर्माण भनौँ अथवा योभन्दा राम्रो बनाउनलाई के गर्न सकिएला, के हुँदैछ, स्थानीय के सोच्दैछन्?
अब सबै स्थानीयहरूको एउटै माग छ, यो जिरी स्विसले बनाइदिएको, स्विसको ठुलो योगदान छ स्विस सरकारको यसमा, स्विसले बनाइदिएको जिरी भएको हुनाले अहिले यो तहस नहस भएको अवस्थामा जिरीवासी सबैले भित्री मनदेखि अहिले स्विसलाई सम्झिराखेको छन् र स्विसहरू आउनुहुन्छ भन्ने स्विसहरूको बाटो हेरेर स्विसको पर्खाइमा सम्पूर्ण जिरीवासीहरू अहिले रहेको अवस्था छ र उहाँहरूको साथ सहयोग बिना हामी आफैले मात्रै चाहिँ यो जिरी फेरि नयाँ निर्माण गर्न चाहिँ सक्छौँ होला जस्तो हिम्मत अहिले नआइसकेको अवस्था।
त्यो स्थानीय तहबाट केही पहल भएको छ त्यसका लागि?
स्थानीय तहबाट हामीले जस्तो प्राविधिक शिक्षालयले पनि पत्रचार गरेर उहाँहरूलाई अनुरोध गरेको अवस्था हाम्रो जानकारीमा आएको छ र हामीले पनि अस्पतालबाट एसडिसीको काठमाडौँ अनि त्यसपछि स्विजरल्यान्डको बर्नमा उहाँहरूको हेड अफिससम्म हामीले पत्र पनि रजिस्ट्रेसन गरेर रिक्वेस्ट लेटर पत्र पनि पठाएका छौँ र इमेल पनि गरेका छौँ र हामीले अनौपचारिक रूपमा एकजना आर्किटेक्ट, स्विस आर्किटेक्ट इन्जिनियर जिरी आउँदै हुनुहुन्छ, टेक्निकल स्कुल, जिरी अस्पताल लगायतकाहरू हेर्नका लागि भन्ने खबर पाएका छौँ।